तपाईहरुका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्
खुलोस् मान्यज्यू, सम्मानज्यू, मेरो त मेरैदेखि छानबिन होस् भन्दैछु म, अहिलेको होइन।
कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग्दिन्छु, सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईहरुका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्। उहाँहरू उद्यम व्यवसायसँगै डिल गरेर आउनुभयो हुनाले यी कुराहरू चाहिँ उठाउनु पनि भएको छ। नेपालको अर्थतन्त्र विगत केही वर्षदेखि कमजोर माग, एग्रिगेट डिमान्ड कोल्याप्स भएको अवस्था हो। एपिक आउटमाइग्रेसन छ, एउटा शिथिलता छ, कन्फिडेन्स आउन सकेको छैन। भनेपछि यो कमजोर मागलाई, एग्रिगेट डिमान्डलाई झकझक्याउनु पर्ने अहिलेको आवश्यकता हो। निजी लगानीमा सुस्तता छ र आर्थिक गतिविधिमा मन्दीको अवस्थाबाट गुज्रिरहेको छ। र यो अवस्थामा यो डिमान्डलाई पुनर्जीवित गर्ने कार्यक्रम ल्याउँदा त्यसलाई केवल अब मध्यमवर्ग मुखी वा सहरी भनेर व्याख्या गर्नु चाहिँ यथार्थपरक हुँदैन। मध्यमवर्गको क्रय शक्ति घट्दा उद्योग, व्यापार, सेवा, पर्यटन, रोजगारी सबै प्रभावित हुन्छन्। त्यसैले अर्थतन्त्रलाई पुनः चलायमान बनाउन मध्यमवर्गको आत्मविश्वास, निजी क्षेत्रको त्यो भरोसा र राज्यको पनि खर्च गर्ने क्षमता पुनर्स्थापित गर्नु आर्थिक पुनरुत्थानको आवश्यक शर्त हो। कुनै विशेष वर्गलाई सुविधा दिने विषय यो होइन। त्यसैले यदि हामीले अहिलेको समस्याको करेक्ट डायग्नोसिस गर्यौँ भने त्यो करेक्ट डायग्नोसिस गरेर त्यसको सोल्युसन पनि ल्याउनु पर्ने हुन्छ। त्यसैले यो निजी क्षेत्र ओझेलमा परिएको थियो, भाषणहरूमा आइ नै राखेको थियो, त्यसैले अलिकति अपफ्रन्ट भएर हामीले प्रमोट गर्न खोजेकै हो। तर त्योभन्दा पनि पछाडि निजी क्षेत्रप्रतिकै विशेष मायाभन्दा पनि अहिले डिमान्ड कोल्याप्स भइरहेको अवस्थामा कसरी कन्फिडेन्स रिइन्स्टिल गर्ने भन्ने कोणबाट हामीले अगाडि आएका हौँ। र एउटा सत्य चाहिँ के हो भने दार्शनिक कोणबाटै पनि नीतिगत रूपमा हामीले एउटा दोहोरो चरित्र, हाम्रो डबल स्ट्यान्डर्ड त्यागेकै हो। एकातिर राज्यको नियामकीय, हिजो एकजना मान्य सदस्यले नियन्त्रण भन्नुभयो, नियन्त्रण होइन, नियामकीय सामाजिक न्याय र सार्वजनिक सेवा प्रवाहको भूमिका सुदृढ गर्ने, एउटा रेगुलेटरी स्टेट, बलियो, स्वच्छ, प्रतिस्पर्धात्मक। अर्कोतिर निजी क्षेत्रलाई आर्थिक वृद्धि, लगानी, उत्पादन र रोजगारीको प्रमुख इन्जिनका रूपमा अगाडि बढाउने स्पष्ट दृष्टिकोण लिएका छौँ। राज्यले सबै काम आफै गर्ने र निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्ने पुरानो सोचबाट हामी बाहिर निस्केकै हो। त्यस्तै बजारले सबै समाधान गर्छ भन्ने अतिवादी सोचबाट पनि हामी टाढा छौँ। हाम्रो दृष्टिकोण सक्षम राज्य र गतिशील निजी क्षेत्रबीचको सहकार्यमा आधारित छ। एकजना मान्य सदस्यले हिजो डानी रोड्रिकको प्रसङ्ग ल्याउनु भयो, जोसेफ स्टिग्लिट्सको प्रसङ्ग ल्याउनु भयो। गर्व नै लाग्छ, डानी रोड्रिक मेरो आफ्नै गुरु हुनुहुन्थ्यो। नवशास्त्रीय अर्थशास्त्रका केही सिद्धान्तहरू न्यू क्लासिकल, न्यू लिबरल होइन कि न्यू क्लासिकल इकोनोमिक्सको जगमा उहाँले प्रेषित गर्नुभएका मूलभूत सिद्धान्तहरू, बजार र राज्यबीचको सम्बन्धहरू बाजेको बुझाइ नै मेरो दीक्षाको आधार पनि हो र त्यो बजेटमा प्रतिबिम्बित भएको छ। गुरु चेलाको सम्बन्ध कहिलेकाहीँ कस्तो हुन्छ भने लेख्दै गर्दाखेरि समाजले कसरी हेर्छ इत्यादि भन्दा पनि त्यो पर्टिकुलर मेरो गुरुले यसलाई कसरी मान्ला, कसरी हेर्ला भनेर पनि हामीले सोच्ने गर्छौँ लेख्दै गर्दाखेरि। What would Dani Rodrik say about this budget भन्दाखेरि त्यसरी पनि इभ्यालुएट गर्ने गरिन्छ। हिजो मान्यज्यूले नामै लिनुभयो भएर मैले उल्लेख गरेँ र त्यसमा त्यो व्याख्या गर्दै गर्दा बजार स्वनिर्मित हुँदैन, राज्यले नै बनाइदिनुपर्छ। मार्केट्सहरू सेल्फ मेड, सेल्फ क्रिएटिङ हुँदैनन्। बजारहरू स्वनियमित पनि हुँदैनन्, त्यसलाई नियमन गर्ने राज्यले नै हो, सेल्फ रेगुलेटिङ हुँदैन। बजारहरू आफै स्वस्थिर हुँदैनन्, स्टेबलाइजिङ हुँदैन, त्यसलाई राज्यका सबल निकायहरूले नै स्थिर बनाउने हो। सेल्फ स्टेबलाइजिङ नभएकोले त्यो इन्स्टिट्युसनहरू चाहिन्छ र बजारका प्रतिफलहरू स्ववैध, आफै सेल्फ लेजिटिमाइजिङ हुँदैनन्, राज्यले हस्तक्षेप गरेरै गर्नुपर्छ। त्यो धारबाट यो बजेट बनेको छ। र यो नियामकीय निकायहरूको हामीले अभ्यास पनि गर्दै आयौँ, तर विकृत भयो। यो क्रोनी क्यापिटलिजमको प्रसङ्ग आउँछ, कहिले कब्जाका कुराहरू आउँछन्, हामीले उठाइ पनि राखेका छौँ।
त्यसलाई ध्वस्त बनाएर नै अगाडि जानुपर्छ, किनकि प्रतिस्पर्धात्मक बजार अर्थतन्त्रले समतामुखी समृद्धिको नतिजा ल्याउनको लागि स्टेट चाहिँ बलियो हुनुपर्छ। त्यसैले यहाँ कतै उदारवादी धार, नवउदारवादी इत्यादि 20-30 वर्ष अगाडिको मान्यज्यूहरूलाई थप अध्ययन गर्न अलिक गहिराईमा जानको लागि म आग्रह पनि गर्दछु। अर्को गरिबीबारे हाम्रो दृष्टिकोण, गरिबी कसरी घटाउने भन्ने विषयमा हाम्रो दृष्टिकोण अलि उन्नत, अलि परिष्कृत छ। हामीले सामाजिक सुरक्षाका विद्यमान कार्यक्रमहरू एउटा पनि काटेका छैनौँ। त्यसैले धेरैले टिप्पणी गर्नुभयो 20%लाई मात्र आयो कि भन्ने। यहाँहरूले 100%कै ल्याउँदै आएका बजेटहरूमा लोक कल्याणकारीका नाममा, गरिबका नाममा ल्याएका कार्यक्रमहरू कुनै पनि काटिएका छैनन्, बरु हामीले थपेका छौँ। देशैभरिका 3,13,000 दलित बालबालिकाको लागि पौष्टिक आहारका कुराहरू होलान्, अन्य कल्याणकारी कार्यक्रमहरूलाई थप नै बनाएका छौँ। स्वास्थ्य बिमाको प्रसङ्ग आयो, 10 अरब विनियोजन थियो पहिला, अहिले 15 छ। त्यसमा अर्को 10 अर्ब स्वास्थ्य मन्त्रालयकै कल्याणकारी कार्यक्रमहरू छन्। त्यसलाई गाभेर यो पुललाई युनिभर्सलाइज गरेर कसरी धान्न सकिन्छ, एउटा विशुद्ध सामाजिक सुरक्षा जस्तो कार्यक्रमबाट बिमाकै स्वरूप कसरी दिन सकिन्छ भन्नेमा पनि हामीले चिन्तन गरेका छौँ। तर केवल नगद वितरण गरेर, क्यास बाँडेर मात्रै गरिबी घट्दैन भन्ने यथार्थलाई यो बजेटले स्वीकार गरेको छ। हामी मान्छेलाई सधैँ सहायता लिने अवस्थामा राख्ने होइन, आम्दानी आर्जन गर्ने अवस्थामा पुर्याउने पक्षमा छौँ। त्यसैले नै कृषि आधुनिकीकरण, सिँचाइ, कृषि बिमा, श्रमिक सुरक्षा, सिप विकास, उद्योग, स्टार्टअप, पर्यटन, डिजिटल अर्थतन्त्र र निजी लगानी मार्फत रोजगारी सिर्जना गर्ने रणनीति लिएका छौँ। अन्ततः गरिबी घटाउने सबैभन्दा प्रभावकारी उपाय भनेको स्थायी आम्दानी र रोजगारी हो, वेल रेमुनरेटेड डिसेन्ट जब्स। र त्यो आर्थिक वृद्धिबाट मात्रै आउँछ। हो, कहिलेकाहीँ आर्थिक वृद्धिको स्वरूप त्यति श्रम मैत्री नहुन सक्छ, त्यसैले हामीले इन्क्लुसिभ इकोनोमिक ग्रोथको कुरा गर्छौँ, जब क्रिएटिङ इकोनोमिक ग्रोथको कुरा गर्छौँ, तर त्यो बिना कहिले पनि दिगो गरिबी निवारण हुँदैन। र यसको आइरनी पनि छ विकास अर्थशास्त्रमा कि सबभन्दा सफल उदाहरण जनवादी गणतन्त्र चीन, जसले समावेशी आर्थिक वृद्धिकै जगमा 20-25 वर्षमा 80 करोड मानिसलाई गरिबीको रेखाबाट माथि उकास्यो। And that was possible because of economic growth, sustained private sector accumulation, domestic, foreign, सबै कुराहरू। पैसा मात्र बाँड्न थाल्यौँ भने त हामी भेनेजुएला जस्तो भइहाल्यौँ नि, जिम्बाब्वे जस्तो भइहाल्यौँ नि, 3-4 वर्षमा टाँट पल्टन्छ। नेपालको पछिल्लो 2 दशकको पनि यथार्थ हेर्नुहोस्, गरिबी घटेको छ, तर गरिबी घट्नुको प्रमुख कारण रेमिटेन्सबाट सिर्जित आम्दानी हो, सामाजिक हस्तान्तरण मात्र होइन। यसले के देखाउँछ भने जब परिवारको आय बढ्छ, शिक्षा, स्वास्थ्य, पोषण र जीवनस्तर स्वतः सुधार हुन्छ। त्यसैले हाम्रो प्राथमिकता गरिबलाई केवल राहत दिने होइन, उसको आम्दानी बढाउने आर्थिक अवसर सिर्जना गर्नु हो। सारमा हाम्रो दृष्टिकोण गरिबीको व्यवस्थापन होइन, पभर्टीको म्यानेजमेन्ट होइन, समृद्धि सिर्जना हो। केवल सहायता होइन, अवसर, केवल वितरण होइन, उत्पादन, केवल भत्ता होइन, आम्दानी र रोजगारी। यो दर्शनबाट यो बजेट निर्मित छ। अब कृषिको प्रसङ्ग, मैले यो चासोलाई एकदमै गम्भीरतापूर्वक पनि लिएको छु। कृषिमा सोच के हो? हामी कृषि उत्पादनलाई अझै व्यावसायिक, उत्पादक र बजारमुखी बनाउन सकेनौँ भने दशकदेखि भनिरहेका छौँ, सबैले भनिरहेको छ निर्वाहमुखी कृषि, 16 घन्टा काम गर्दा पनि खालि हातमुख जोड्ने मात्रै कृषि, सिँचाइ पुगेको छैन, बल चाहिँ मल पुगेको छैन, बजारसँग पहुँच छैन, टेक्निकल असिस्टेन्स छैन। अब व्यवसायीकरण गर्नुपर्छ, मेकानाइजेसन गर्नुपर्छ, यान्त्रिकरण, बजारीकरण भनेर यो 1997 को एपिपी भन्ने थियो एउटा एग्रिकल्चर पर्सपेक्टिभ प्लान, 15 वर्ष योजना, त्यहाँदेखि नै भट्ट्याउँदै आएका कुरा हो। तर हामीले सार्थक हस्तक्षेप गर्न सकेका छैनौँ। आज कृषि मन्त्री यहाँ हुनुहुन्न, तर सही हो, अघि एकजना मान्य सांसदले भने म पनि आफै छक्क परेँ, कृषि मन्त्रालयको डोमिनेन्ट बजेट is मल, 32 अर्ब बल विनियोजन गरेका छौँ। अहिलेको यो वेस्ट एसियाको क्राइसिसले गर्दा 46 अर्बसम्म लाग्नेछ, तर त्यो मल साँच्चीकै वास्तविक किसानका पुगेको छ कि छैन भन्ने कुराहरू प्रश्नको घेरामा छ र यसपालि हामीले त्यसमा ठुलो सुधार गर्नुपर्नेछ। स्वास्थ्य बिमा जस्तै मलमा त्यो बल्कमा ठुलो लगानी गइरहेको छ।
वास्तविक कृषिको रूपान्तरणमा त हामीले धेरै काम गर्न भ्याएका छैनौँ।